नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पणसित जोडिनुहोस्।
र यसै प्रकारले हाम्रो प्रधान एकपल्ट ल। जय गोर्खा, जय गोर्खा! मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद!
गइरहेको छु अनि माफी चाहन्छु ज्यू, ब्लोन सर, किशोरज्यू, मन्जिल हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउँदछु। अब भन्नु त अब के छ र, अब यो मेरो माफ गरिदिनु होला। अनि म सबभन्दा पहिला म साह्रै नै ग्रेटफुल छु हाम्रो दाजु किशोर गुरुङज्यूसँग, अनि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आज मलाई गरिरहेको छौँ। हाम्रो जाति र माटो बचाउनु छ, हाम्रो आउने भावी सन्तानहरू पनि सुरक्षित छन्। अनि हाम्रो GNW sorry है चाहन्छु कि हामी नारीमा यति साह्रो शक्ति छ, हामी जे पनि गर्न सक्छौँ। हामी एक भएर म अध्यक्ष श्रीमान घिसिङज्यूले।
किनकि गोर्खाल्यान्डको लागि हामी पनि धेरै खट्यौँ, मेरो बाउदेखि लिएर खटेको हो, म पनि खटेँ होइन। 2007मा जब विमल गुरुङ यहाँबाट निस्क्यो त्यति बेला पनि हामीले साथ दिएको विमल गुरुङलाई, 2017मा पनि हामीले साथ दिएको, तर नतिजा के भयो अहिले हेर्नुहोस् त, तपाईँले खुल्ला रूप छ त तपाईँहरूको अगाडि होइन। त्यसै कारण GNLF पार्टीलाई पनि तपाईँहरूले एकपल्ट मौका चान्स दिनुहोस्, किनकि GNLF पार्टीमा एकदमै इमान्दार नेताहरू अहिले अगाडि आउनु भएको छ। त्यसै कारण हामीले पनि उहाँलाई साथ दिइरहेको छौँ र मलाई खुसी पनि लाग्छ हाम्रो आन्टीहरू देख्दाखेरि है, हाम्रो युट्युबतिर फेसबुकतिर पनि देख्छौँ हाम्रो गाउँ।
किनभने पार्टीमा कहिले पनि केटाहरू मतलब युवा वर्ग खालि हुन्छ भन्ने कहिले हुँदैन। नारी मोर्चाहरू कति उनीहरू आकर्षित भएर कालो झन्डा बोकिँदै भइसक्यो, आफ्नो झन्डा छोडेर। त्यो हाम्रो कालो झन्डा बोक्नु पर्दैन। हाम्रो तपाईँ हाम्रो जेएनडब्लुको कमलको फुल भएकै बोक्यो भने आशीर्वाद छ। अघि अरूलाई ढालेर पनि हामी यो सभा नगरौँ, किनभने ढल्नु आँटेको रुखलाई ढाल्नु पनि मूर्खता हो। त्यो आफै ढलेको हामी हेर्नु पाउँछौँ। त्यसले अनि हामीले त्यो नफुट्नुको पनि आशा पनि नगरौँ, किनभने देखिरहनु भएको छ। तपाईँ हामी सबै जनताले साथ दिउँ भन्छ नि, खोदा पहाड निक्ला चुवा हो लङ्गडा। अहिले कति हेर्नुहोस् न, यत्रो वर्ष पहाड खोद्यो खोद्यो र चुवा त निस्क्यो, त्यो पनि लङ्गडा पो।
जुन चाहिँ GTA चाहिँ उहाँहरूले नै दुई दुईचोटि हैन खारिज गरेर जलाएर उहाँहरूले नै रिजेक्ट गरेको, तर उहाँहरू त्यो रिजेक्ट गरेर पनि अहिले त्यही कुर्सीमा बसिरहेको छ। त्यसकारण आजको दिन हेर्नुहोस् है, 1 होस् कि 2 होस् कि TMC होस्, यो सबै टिम एउटै टिम हो। अनि उनीहरूको सोचाइमा GTA बाहेक अरू के पनि छैन। जुन चाहिँ GTA जनताले रिजेक्ट गरिसकेको छ, जनता त छोडिदिनुहोस् न, ल्याउने मान्छेहरू सिग्नेचर गरेर भित्राउने मान्छेहरूले पनि यो चाहिँ संवैधानिक होइन, यो चाहिँ फ्यातुलो हो भनेर रिजेक्ट गरेको व्यक्तिहरू छ। आजको दिन ममता ब्यानर्जीसँग जुन चाहिँ गठबन्धन गरेको छ, उहाँलाई जितायो भने GTA बाहेक अरू के संकल्प छैन। त्यसकारण हाम्रो पार्टीको permanent political solution not less than 6 schedule त्यो हाम्रो छँदैछ। अनि त्यसको निम्ति अध्यक्ष मोहन घिसिङ काम गरिरहेको छ लगातार, दिल्लीमा होस्, मिनिस्टरहरूसँग होस्, मेम्बर अफ पार्लियामेन्टहरूसँग होस्।
नमस्कार, म रबिन गुरुङ, गोरामुमो सिंहमारी टकभर समष्टिको तर्फबाट। साथै यहाँ हुनुहुन्छ हाम्रा सिंहमारी टकभर समष्टिका अध्यक्ष श्रीमान प्रत्युम सुब्बाज्यू, साथै हाम्रा दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान एडवर्डज्यूका पर्सनल स्पोक्स पर्सन मन्जुल राईज्यू। र विशेष आज हजुरहरू समक्ष यस प्रेस मिट गर्नुको मुख्य तात्पर्य के थियो भने आज दिनाङ्क 25 फेब्रुअरी 2021 तथा बिहिबारको दिन है, आज सिंहमारी टकभर समष्टिलाई लिएर एउटा हाम्रो यो भोटे गाउँ को एउटा सार्वजनिक हलमा एउटा सानो सभाको हामीले एउटा आयोजना गरेका थियौँ। र त्यस सभा आयोजना गर्नुको मुख्य तात्पर्य के थियो भन्दाखेरि जुन वर्तमान अहिले हाम्रो पहाडको राजनीतिक परिदृश्यलाई हेर्दाखेरि हाम्रो जुन एउटा पार्टीको एउटा मुद्दा छ, एउटा राजनीतिक सिद्धान्त छ है, यो सिद्धान्त साथै हाम्रो पार्टीको क्रियाकलापलाई हेरेर आज हाम्रो सिंहमारी टकभर समष्टिमा पनि हाम्रो दाजुभाइहरू हामीसँग दिन प्रतिदिन यसरी हामीसँग जोडिरहेको छ। र आज पनि यसै सभाको माध्यमद्वारा हाम्रो यस सिंहमारी समष्टिको 29 नम्बर वार्डबाट पनि 50-60 घरहरूले हामीलाई एउटा सहयोग दिनुभएको छ, हामीलाई समर्थन दिनुभएको छ है। उहाँहरूलाई हामी यस एउटा मिडियाको तर्फबाट हामी उहाँहरूलाई एउटा बधाई साथै उहाँहरूलाई एउटा शुभकामना दिन चाहन्छौँ कि तपाईँहरू हामी एउटा भविष्यमा एउटा साथमा साथ एउटा हातमा हात मिलाएर हामी यसरी नै हाम्रो एउटा जातिलाई, एउटा हाम्रो मुद्दालाई हामी एउटा पार गर्न सकौँ भन्ने एउटा आशा राख्दै हामी जति पनि हाम्रो सिंहमारी टकभर समष्टिमा जति पनि अहिले एउटा के भन्छ एउटा साइलेन्ट मेजोरिटीमा बस्नुभएका हाम्रो दाजुभाइहरूलाई पनि हामी सिंहमारी टकभर समष्टिको तर्फबाट यही अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू पनि आफ्नो एउटा जाति, एउटा आफ्नो मुद्दाको लागि तपाईँहरू पनि हामीसँग आइदिनुहोस् र हामीलाई साथ दिनुहोस्। र भोलिको दिनमा हाम्रो यो सिंहमारी टकभर समष्टिलाई एउटा जुन एउटा विगतमा एउटा कतिवटा नराम्रो दागहरू लागेको थियो, यस दागहरूलाई हामीले मेटाउनुको लागि एउटा राम्रो कार्य गरेर, एउटा राम्रो कर्म गरेर हामीले अगाडि लैजानुपर्छ भन्दै हजुरहरू सबैलाई नै हाम्रो गोरामुमो परिवारमा सामेल भएर हाम्रो मुद्दालाई पार लगाइदिनुहुन्छ भन्ने हामी अनुरोध गर्दै मेरो यो दुई शब्दलाई म यही नै शेष गर्दछु। जय गोर्खा।